एक्कासी त्यो ड्याङ भएर आउँदाखेरि समीर बिराजीको छोरा भन्दा त कस्तो खुसी लाग्यो, आफ्नो समकालीन काम गरेको होइन। अनि उहाँले छोरा त्यस्तो राम्रो एउटा एक्टर बनाएर ल्याउनु भएको। जसरी एक्लो हुँदाखेरि फ्रिली जसरी 24 our time दिएर चलचित्रमा काम गरिन्छ, विवाहपछि अलिकति त्यो म्यानेज गर्न गाह्रै हुन्छ। म विवाहभन्दा अगाडि एकदम आफ्नो लाइनमा एकदम टक्क म पर्फेक्टली काम गरिरहेको थिएँ होइन। आफ्टर म्यारिज चाहिँ अलिकति 1-2 वर्ष ग्याप चाहेको थिएँ, अनि भयो फेरि यस्तो चाहिँ काहीँ कतै खोट लाउन नलाउने यस्तो पर्फेक्ट बनाएर ल्याउनु भएको छ बिराजीले छोरालाई। मैले त बाह्र गाउँमा पनि एकदम सपोर्ट गरेको हो, एकदम मनदेखि नै सपोर्ट गरेको, किन उहाँ चाहिँ आउनुपर्छ है, यस्तो चाहिँ मेहनत गरेर आउनु भएको छ भनेर। अब सन्तोष सेन एकदम राम्रो चलचित्र बनाइरहनु भएको मान्छे, उहाँको मुभी राम्रो नै हुन्छ। त्यसले गर्दाखेरि बलिदान हेर्ने प्रतीक्षामै छु म समीरको मुभी हेर्नलाई।
तपाईँलाई
विवाद त टन्नै भयो पहिला, विवाद पनि भए, चर्चा पनि भए, स्क्यान्डल पनि भए। जब जब फिल्म रिलिज हुन्थ्यो स्क्यान्डल हुन्थ्यो, चर्चा हुन्थ्यो होइन, केही न केही माध्यमबाट चर्चा बनाइन्थ्यो, पहिला पहिला हुन्थ्यो। अहिले चाहिँ अब आफ्टर म्यारिज बच्चा सबै परिवार भएपछि ओहो मेरो परिवारलाई अप्ठ्यारो पर्ने, अलिकति उहाँहरूलाई नराम्रो लाग्ने कुराहरू चाहिँ नभन्दै हुन्थ्यो, नआइदिए हुन्थ्यो भन्ने लाग्छ। अब चाहिँ त्यो पाटोबाट पनि सोचिन्छ। पहिला चाहिँ काम गरिन्थ्यो, कसले के भन्यो कसले के गर्यो हुन्छ नि, केही मतलब गरिदिन्थ्यो, सिर्फ थिएन, सिर्फ काम गरिन्थ्यो, जसले जे भने केही लाग्दैन थियो।
सामाजिक सञ्जाल पनि त्यति थिएन नि त पहिला, होइन? विवादकै कारण कहिले ढोका थुनेर एक्लै रुनु भएको छ अथवा रुनु परेको छ?
रुनु परेको भन्दा पनि अब कुनै कुनै घटनाहरू चाहिँ हुँदै नभएको घटनाहरू पनि पत्र पत्रिकामा आउँदाखेरि, त्यो टाइममा त पत्र पत्रिका एकदम हाइलाइट हुन्थ्यो नि त, अनि आउँदाखेरि चाहिँ ओहो यो हुँदै नभएको पनि किन यसरी चाहिँ गऱ्यो होला, यस्तो किन निकाल्यो होला भन्ने अलिकति स्याड भइन्थ्यो। अब तर अब रोएरै बसेर त त्यो ओहो ल मलाई यस्तो भनेर रोएर त बसिएन होला, त्यस्तो भएन।
पछिल्लो समय चलचित्र चाहिँ कतिको हेर्नुहुन्छ? हुन त हामीले धेरै प्रिमियरमा तपाईँलाई देख्छौँ पनि होइन, भेट्छौँ पनि। आफै चाहिँ व्यक्तिगत पारिवारिक रूपमा कतिको हेर्नुहुन्छ?
मैले यो उसको निताको फिल्मपछि हलमा गएको छैन म। त्यो टाइममा यस्तो मुभी हेरेँ, बाह्र गाउँदेखि लिएर त्योदेखि लिएर हाम्रो स्वस्तिमाको फिल्मदेखि लिएर सब हेऱ्यो होइन त्यो टाइममा। अहिले चाहिँ अलिकति ग्याप भइरहेछ, अब फेरि बिस्तारै मिलाएर, नत्र त म प्रायः हेरि नै रहेको हुन्छु।
अहिलेका पुस्ताका नायक नायिकाहरू को को तपाईँले चिन्नुहुन्छ अथवा फलो गर्नुहुन्छ, ओहो भेट्नुहुन्छ अथवा सुझाव होइन यसो गरौँ उसो गरौँ भन्ने त्यस्ता भेट्दाखेरि हुन्छ पनि होला?
होइन मेरो त मलाई कस्तो भाग्यमानी कलाकार लाग्छ आफू भने, मेरो अहिले भर्खरै रिसेन्ट आएको कलाकारदेखि लिएर एकदमै मभन्दा पनि धेरै पुरानो सिनियर वरिष्ठ कलाकारहरूदेखिसँग मेरो प्राय भेट भइरहेको हुन्छ, किप इन टच भइरहेको हुन्छ। कलाकार सङ्घमा भएको कारणले पनि होला, नयाँ आउनुभएको एक्टरहरूले पनि कुराकानी हुन्छ, चिन्नुहुन्छ होइन, म फलानु भनेर चिनाइरहनु पर्दैन। अनि नयाँ आएको त प्रायः सबैसँगै मेरो लगभग हेलो हाई होला। हेलो हाई हुनाले पर्सनल फोन गर्ने त्यस्तो होइन कि कार्यक्रमहरूमा प्रोग्रामहरूमा भेट हुन्छ, भेट गर्दाखेरि ओहो रेजिना दिदी भनिहाल्नुहुन्छ होइन, हेलो हाई गरिहाल्नुहुन्छ, त्यो नै ठुलो कुरा हो। अनि लगभग चिनिन्छ।
तपाईँ प्रभावित चाहिँ क्या पछिल्लो समयका नायक नायिकाहरूबाट आफूलाई पनि देख्ने, त्यो समयमा आफ्नो 20-22को त्यो करियरमा, उमेरको करियरमा एकदमै होइन, अहिले पछिल्लो समय सक्रियताको हिसाबले को कोलाई देख्नुहुन्छ?
त्यस्तो त एकजना मात्रै हुनुभएको भएर ओहो उहाँबाट भन्ने होइन, धेरै हुनुहुन्छ। अब त्यो अहिले एकदम स्वस्तिमा एकदम राम्रो गरिरहनु भएको छ होइन। अनि सबैको फेरि कसैको के मनपर्छ कसैको के मनपर्छ, सबैको चिजबाट एक एक चिज मनपर्छ होइन। अब धेरैजना हुनुहुन्छ अहिले यहाँ, एकजना दुईजनाको नाम लिँदाखेरि ओहो फेरि हामी चाहिँ छुट्यौँ भन्नु होला होइन। त्यसले गर्दाखेरि अहिले त लगभग सबैजना पर्फेक्ट हुनुहुन्छ, राम्रो काम गरिरहनु भएको छ। अनि उहाँहरूले काम गर्दा हामी पनि कुनै दिन यसरी नै काम गर्थ्यौँ, मेरो पनि यो लाइफ थियो, म पनि महिनामा 3टा फिल्म गर्थेँ भन्ने लाग्छ। उहाँहरूले राम्रो काम गरिरहनु भएको देख्दाखेरि प्रायः सबै एक्टरहरू राम्रो लाग्छ।
तपाईँले बाह्र गाउँ चलचित्र हेर्नुभयो भन्नुभयो, तपाईँले बिराज भट्टसँग एकदमै धेरै काम गर्नुभएको छ, रुचाएको जोडी पनि हो तपाईँको, उहाँको सुपुत्रले अहिले धुम मचाइरहनु भएको छ। बाह्र गाउँ आफैले हेर्दाखेरि कति कस्तो लाग्यो र अब आउने चलचित्र हेर्न कतिको आतुर हुनुहुन्छ उहाँको?
होइन बलिदान त अब टिकटै काटेर हेरिन्छ होइन, किनभने एउटा यस्तो माझिएर एउटा यस्तो चाहिँ काहीँ कतै खोट लाउन नलाउने यस्तो पर्फेक्ट बनाएर ल्याउनु भएको छ बिराजीले छोरालाई। मैले त बाह्र गाउँमा पनि एकदम सपोर्ट गरेको हो, एकदम मनदेखि नै सपोर्ट गरेको, किन उहाँ चाहिँ आउनुपर्छ है, यस्तो चाहिँ मेहनत गरेर आउनु भएको छ भनेर। अब सन्तोष सेन एकदम राम्रो चलचित्र बनाइरहनु भएको मान्छे, उहाँको मुभी राम्रो नै हुन्छ। त्यसले गर्दाखेरि बलिदान हेर्ने प्रतीक्षामै छु म समीरको मुभी हेर्नलाई।
तपाईँलाई चाहिँ बिराज भट्टको सुपुत्र पनि चलचित्रमा आउँदै हुनुहुन्छ भनेर बाह्र गाउँ नआउँदै थाहा थियो अथवा थिएन, अथवा देख्नु भएको थियो थिएन उहाँलाई बिराज भट्टको छोरालाई?
थाहा थिएन नि मैले समीरलाई किन सुटिङमा कहिले ल्याउनु हुँदैन थियो, किनभने अब त्यो रिजर्भ राख्नु भएको थियो नि त। अनि उहाँको छोरा दुईजना छ भन्ने थाहा थियो, अनि भाउजू पनि फोटोहरूमा देखिन्थ्यो होइन। तर अब छोराहरूलाई त्यसरी एकदम चिनिने गरी भेट्ने ओर्ने मौका मिलेन मेरो। अनि त्यसले गर्दाखेरि एक्कासी त्यो ड्याङ भएर आउँदाखेरि समीर बिराजीको छोरा भन्दा त कस्तो खुसी लाग्यो, आफ्नो समकालीन काम गरेको होइन।
अनि उहाँले छोरा त्यस्तो राम्रो एउटा एक्टर बनाएर ल्याउनु भएको, अनि एकदम आनन्द आयो देख्दाखेरि नै।
धर्मकर्ममा कतिको सोखिन हुनुहुन्छ तपाईँ?
म अलिक कम छु, म चाहिँ जस्तो मलाई एकदम म चाहिँ मन्दिर गइरहने, एकदमै धेरै पूजापाठ गरिरहने त्यस्तो होइन कि परेको बेलामा गर्ने, एउटा धुप बाल्ने होइन, एउटा धुप बाल्ने, परेको बेलामा जाने, मन्दिर पनि गइन्छ, पशुपति गइन्छ, सबै ठाउँ गइन्छ, तर एकदमै लागेरै हुन्छ नि भन्दा पनि ठिक्क ठिक्क छु म। आस्था छ मनमा एकदम छ, ठिक्क गर्छु म।
तपाईँहरूको परिवारकै एउटा भिडियो हेरेको थिएँ क्या मैले टिकटकमा, एकदम रमाएर। सम्भवतः तपाईँ, तपाईँको श्रीमान र तपाईँको नन्दा आमाजु सासू लगायत हुनुहुन्थ्यो होला, त्यो गीतमा एकदमै रमाएर टिकटक बनाउनु भएको थियो क्या। यस्तो यस्तो माहौल कतिको बन्छ तपाईँहरूको घरमा?
हामी त एकदम बन्छ एकदम, किनभने नन्दहरू म विवाह भइसके पछाडि दुईवटा नन्दको बल्ल बिहा भएको, भाइको देवरको बल्ल बिहा भएको होइन। अनि मेरो सासूसँग पनि म एकदम फ्रेन्डली, ससुराबासँग एकदम फ्रेन्डली। हामीमा त्यस्तो एकदम अप्ठ्यारो मान्ने, अब बुहारी कलाकार भन्ने कुरा उहाँलाई पहिलेदेखि नै थाहा थियो होइन। अनि त्यस्तो अप्ठ्यारो मान्नुपर्ने स्थिति केही पनि छैन। अनि हामी भेट्दाखेरि टिकटक बनाउने, रिल बनाउने, घुम्न जाने, अब मम्मी र म पनि हामी ग्रुप पनि गइरहेको हुन्छौँ, छुट्टै पनि गइरहेको हुन्छौँ होइन। मेरो इभन मेरो आफ्नो मेरो बुवा आमाहरूसँग पनि म यति नै हो। मेरो जस्तो अब सायद तपाईँले त्यो गजुरीमा दसैँमा टिका लाउन गएको हेर्नुभयो होला, मेरो उहाँ माइती गाउँको मेरो बुवा हो नाच्ने चाहिँ, त्यो पुरा नाचिरहनु भएको थियो होइन, बुवा हो। अनि अहिले सबै एकदम हामी त साथीभाइ जस्ता छौँ, बहिनीहरू, नन्दहरू, भाइहरू सबैजना एकदम रमाइलो छ लाइफ।
पहिरनमा चाहिँ कतिको सोखिन हुनुहुन्छ?
यो त हुनु अब कलाकार हो, हुनु पऱ्यो। पहिरन पहिलेदेखि नै अब आफूलाई कुन लाउँदा सुहाउँछ अथवा कसरी एकदमै एक्सपेन्सिभ भन्दा पनि लुक्स राम्रो देखिने, कुन लाउँदाखेरि चाहिँ ठाउँ अनुसारको हुन्छ नि, आज म यो ठाउँमा जाँदैछु भने चाहिँ यो टाइपको लगाउँ है भन्ने अलिकति मिलाएर। म कलाकार सङ्घमा आएँ, मलाई चलचित्रपट्टि अलि त्यतातिर सोच्न लागिनँ कि म फेरि चलचित्र भन्दा नि कलाकार सङ्घमा के गर्ने भन्नेतिर लाग्यो। दुई कार्यकाल त्यतातिर काम गरियो। रोलको अफर आएको पनि हो, कति रोलको अफर चित्त पनि नबुझेको होइन। अनि लास्ट इयर मोदी बेनी चाहिँ होइन अब ठिकै भए पनि ठिकठाकै दर्शकले हेर्दाखेरि ओहो रेजिनाले छि गरिन भन्ने रोल छैन, राम्रै यत्तिको गर्दा हुन्छ भन्ने लागेर चाहिँ अब होइन दर्शकलाई किन यत्रो चाहिँ ग्याप राख्नु भनेर चाहिँ मैले खास मोदी बेनी गरेको हो। पछि चाहिँ होइन काम म चाहिँ एकदम खत्रै रोल मात्रै अथवा म यो चाहिँ मात्रै गर्छु भनेर बस्न नहुने रहेछ, आफूलाई सुहाउँदिलो एउटा यतिको रोल भए म गर्दा हुन्छ भन्ने टाइपको रोल गर्दा हुने रहेछ होइन। एउटा दर्शकमा आज यत्रो काम गरिरहेको मान्छे, अनि फेरि विदेशमा नि होइन नेपालमै छु होइन, नेपालमै बसेर पनि किन चलचित्र नगरे भन्नुहुन्छ। अनि त्यसले गर्दा चाहिँ अब चाहिँ मिलाएर जे जस्तो हुन्छ गर्छु कि भन्ने छ सोच, अब तर पनि के हुन्छ फेरि थाहा छैन।
तपाईँ आफैले पनि भन्नुभयो विवाह गरिसकेपछि कन्टिन्यू गर्न सकिनँ कि अथवा गरिनँ भन्नुभयो होइन। विशेष गरी अभिनेत्रीहरूलाई चाहिँ विवाहले फरक पार्छ भनिन्छ क्या, त्यो देखिन्छ पनि।
मेरो यस्तो भयो कि मेरो जस्तो कति म्यारिड भएर आउनु भएको हुन्छ, विवाहित नै हुनुहुन्छ, काम सुरुमा गर्दा उनीहरूलाई त्यति फरक परेको छैन।
तपाईँको सन्दर्भमा पनि त्यही भएको हो?
मेरो चाहिँ कस्तो भने एउटा चाहिँ 15-20 वर्ष मजाले काम पनि गरिसकेको थियो होइन, 10-15 वर्ष मजाले पनि काम गरिसकेको, आफू चाहिँ एउटा ठाउँमा पुगेर काम पनि गरिसकेको, अनि त्यो अब ओहो एकदमै म चाहिँ लागेर म चाहिँ एकदम अब पनि पुरै लागेर गर्छु भन्ने मनस्थिति पनि भएर सायद त्यो भएको भए गरिन्थ्यो पनि होला। अब काम भने जस्तो रोल पनि गरिसकेको थियो होइन, अनि अब ठिकठाकै ठिक्क गर्ने भन्ने पनि थियो, त्यो भन्दा भन्दै ग्याप भएको हो।
जस्तो अब मोदीबेनीमा तपाईँ आमाको भूमिकामा तपाईँको दुईवटा क्यारेक्टर छन् त्यसमा, दुई खालको हेरेको एकदम राम्रो अभिनय गर्नुभएको छ त्यसमा, राम्रो कमब्याक तपाईँको भएको छ, दर्शकहरूले पनि मन पराउनु भएको हो होइन।
मुभी हेर्नुभयो?
अब तपाईँले धेरै चलचित्र गर्नुभएका महानायक राजेश हमाल अहिले 8 वर्षपछि उहाँ पनि सम्भवतः कति वर्षपछि कमब्याक गर्नुभएको छ, नायककै रूपमा कमब्याक गर्नुभएको छ। तपाईँ आफूलाई चाहिँ लोभ लाग्छ कि लाग्दैन नायिकाकै रूपमा काम गर्न पाए, एउटा सोलो नायिका जुन हिसाबमा मैले पहिला गरेको थिएँ, नायकहरूले सक्ने हामीले नसक्ने भन्ने त्यस्तो लाग्छ कि लाग्दैन?
होइन, नसक्ने कलाकारलाई फिल्ममा पात्र हिरो हुने हो होइन, त्यसमा चाहिँ एज हिरो हुने होइन, उमेर हिरो हुने होइन होइन।
अथवा त्यस्तो लोभ अथवा आइडिया हुन्छ भन्ने हुन्छ कि हुँदैन?
उमेरै पनि त लगभग 38-40 वर्षको मान्छे भनेको त विदेशतिर त भर्खरै बिहा गरेर हुन्छ नि, भर्खरै चाहिँ खेलिरहेको हुन्छ नि। हामी त 14-15 वर्षको उमेरमा आएर पो हामीलाई चाहिँ चाँडै रिटायर गरेर तिमीहरू चाहिँ अब बुढी भयो थन्क है भनेर चाहिँ भनिदिए जस्तो भइरहेको छ होइन। अब एज पनि त त्यस्तो एकदम कामै गर्न अथवा असौदिलो अथवा चाहिँ गर्नै नहुने भन्ने पनि होइन। यस्तो हुन्छ क्या, अब बाहिरतिर चाहिँ धेरै टाइपको स्टोरीहरू बनिरहेको हुन्छ, एक्सपेरिमेन्ट गरिरहनु भएको हुन्छ होइन, धेरै खालको स्टोरीमा यसलाई लिने कि यसलाई लिने कि यसलाई लिने कि चुज गर्न पाइन्छ क्या कलाकारहरू। हाम्रो यहाँ चाहिँ हामीलाई कलाकारलाई हेरेर रोल बन्दैन क्या, कलाकारलाई हेरेर स्क्रिप्ट लेख्नुहुन्छ जस्तो मलाई लाग्दैन क्या। एउटा स्क्रिप्ट बनाउनुहुन्छ, त्यसमा यसले नभ्याइयो यो नभ्याइयो, अनि त्यसले पनि नभ्याए पनि लास्टमा अर्कोमा त्यहाँ पुगिरहेको हुन्छ होइन। त्यसैलाई चाहिँ कुरेर अथवा यो नै चाहिन्छ यो रोलमा भन्ने छैन। अनि अब हामीलाई ठिक्क खालको अलिकति पावरफुल, अलिकति हाम्रो एजले गर्ने, त्यहाँ चाहिँ पुरै गीतै गाउने, लभै गर्नुपर्ने, कलेजकै वरिपरि घुम्न पर्ने भन्ने त हुँदैन नि त। दिपक राजगिरी दाइले चाहिँ खेल्ने रोल उहाँले आफूले बनाउनुहुन्छ र पो उहाँलाई आफूलाई सुहाउने रोल उहाँले बनाउनुहुन्छ होइन। अब उहाँको लागि भनेर अरूले त त्यसरी रोल बनाउनु पऱ्यो नि त। अब मैले मेकिङ गरेँ भने मलाई सुहाउने रोल मैले बनाएर आएको हुन्छ होइन, तर मेरो लागि अरूले बनाउनु पऱ्यो, अब बनाउनुहुन्न होइन।
तपाईँ आफैले पनि कुरा निकालिहाल्नुभयो।
हजुर,
फिल्म मेकिङ गर्ने सम्भावना तपाईँबाट धेरै नायिकाहरू नायकहरूले आफैले पनि निर्देशन गरिसक्नु भएको छ धेरैले, तपाईँकै समकालीनहरूले पनि। तपाईँको चाहिँ चाहना अथवा इच्छा त्यस्तो छ कि छैन?
मैले एउटा गरेको हो, वरदान पहिला बनाएको हो मैले, आफूलाई मन परेको रोल, आफूलाई गर्न मन लागेको रोल पनि गरेको, आमा छोरीकै डबल रोल गर्न मन थियो होइन। सुहाउँछ कि सुहाउँदैन भन्ने लाग्थ्यो, सुहायो, पर्फेक्ट, सबैले कस्तो राम्रो गरेको पनि भन्नुभयो, तर आफूलाई त कमी कमजोरी लागि नै हाल्छ। मैले गरेँ। अब भविष्यमा यही क्षेत्रमा हो, कामहरू जानेको छैन, यही यसै गरिरहेको छु भनेपछि नहुने भन्ने पनि छैन, नगर्ने भन्ने पनि छैन, हेर्दै जाऊँ समय सिचुएसन के गर्छ। श्रीमान नै अमूल्य हो नि, आफूले मन पराएको मान्छे पाइसकेपछि उहाँ नै अमूल्य भयो नि होइन। अनि त्यसपछि अब त झन् छोरी छिन्, छोरी भएपछि झन् अमूल्य भइहाल्यो। लाइफ नै अमूल्य छ उहाँले दिनुभएको, विवाह अगाडि र विवाह पछाडिको।
Goreto, the best consultancy.
खानपिनमा म सोखिन भन्दा पनि हेल्दी खानेकुरा खानुपर्छ, बडीलाई सुट गर्ने, बडीलाई आवश्यक पर्ने। एक्सर्साइज र खानपिनको चाहिँ मेरो सबैभन्दा लाइफमा मोस्ट इम्पोर्टेन्ट भनेको एक्सर्साइज र खानपान। खानपानले राम्रो भयो भने हेल्थ राम्रो हुन्छ, हेल्थ राम्रो भयो भने घर परिवार राम्रो हुन्छ, मेरो हेल्थ राम्रो भयो भने। यो दुइटा हो सबैभन्दा बढी मैले आफ्नो केयर गर्ने, मैले लाइफमा बुझेको चाहिँ। मलाई चाहिँ एकदमै मुखलाई मिठो अथवा एकदमै फ्राई अथवा एकदमै चाहिँ मिठो चिज भन्दा पनि के चिज खाँदाखेरि शरीरलाई राम्रो हुन्छ र यो चिज खायो भने मलाई चाहिँ यो रोग निको हुन्छ भनेर, अथवा यो चिजले चाहिँ तपाईँलाई यो चिज दिन्छ है भन्यो भने चाहिँ त्यो म जे पनि खान तयार के।
कलाकारलाई गर्ने पहिलाको सम्मान र अहिलेको सम्मानमा के फरक पाउनुहुन्छ?
अब मैले त पहिला जस्तो पाउँथेँ अहिले पनि त्यही पाइ
एज अ दर्शकहरूले होइन पहिला चिनेर जुन हिसाबमा सम्मान गर्नुहुन्थ्यो पहिला र अहिले,
नै। दर्शकले त अहिले पनि म कहीँ गएँ, मोदी बहिनीको सुटिङमा जाँदाखेरि मेरो टिम, मोदी बहिनीको टिम छक्क पर्नु भयो के, दिदी तपाईँको त भित्तामा मैले पोस्टर राखेको छु, अहिले पनि छ होइन। अनि अहिले पनि मलाई उहाँहरूको त्यो चासो त्यो माया देख्दाखेरि हाम्रो टिम छक्क पर्नुहुन्थ्यो। अनि त्यो पहिला दिने माया अब अहिले मलाई त्यो तपाईँ होइन त्यो आमाको रोल खेल्ने बेला भएको छैन दिदी, तपाईँ चाहिँ मेनमै आउनु न अथवा मेन हिरोइन नै खेल्नु न भन्नुहुन्छ उहाँहरूले होइन। अनि अब रोल अफर आयो भने गर्छु नि भन्छु म। उहाँहरूको त एकदम माया त एकदमै छ, पाइरहेको हुन्छु म।
त्यो समयमा पोस्टकार्ड अथवा प्रेम पत्र, पत्र, डायरी, उपहार कतिको आउँथ्यो तपाईँलाई?
आउँथ्यो नि, आउँथ्यो एकदम, जमानै पोस्टकार्डको थियो होइन। नयाँ वर्ष आयो पोस्टकार्डमा टक्क लेखेर होइन शुभकामना दिन्थ्यो। भित्तामा टक्क एक्टरहरूको चाहिँ पोस्टर रुममै टाँसेर कस्तो मजाले रुम सजाइन्थ्यो होइन। लेटरहरू आउँथ्यो। अनि काहीँ जाँदाखेरि छुन पाए पनि हुन्थ्यो अथवा देख्न पाए हुन्थ्यो, छुन पाए हुन्थ्यो भन्ने कस्तो हुन्थ्यो होइन। अब अहिले सोसियल मिडियाले गर्दा सबै छर्लङ्ग छ, देख्न पाउनुहुन्छ सबैलाई। त्यो टाइमको अर्कै थियो।
के के लेखिएको हुन्थ्यो अलिकति याद भएसम्म?
यही त हो नि, म तपाईँको फ्यान, म मन पराउँछु, माया गर्छु होइन, बिहा गर्न चाहन्छु, यस्तै। अब त्यो क्रेजी अथवा मन पराएको मान्छेलाई त जसरी नै सम्बोधन गरिन्छ नि।
कहिले फ्यानलाई व्यक्तिगत रूपमा त्यसरी भेट्नुभयो होइन? उहाँहरू एकदम भेट्न तपाईँसँग इच्छुक भएर भेटौँ न त भनेर समय मिलाएर त्यस्तो भेट्ने माहौल मिल्यो?
त्यस्तो माहौल फ्यानलाई भेट्नै भनेर गएको भेटेको भन्ने छैन, तर यसरी भेटघाट हुँदाखेरि राम्रैसँग फोटोसोटो कुराकानी गरिन्थ्यो।
रेजिना उप्रेती आफैले आफैलाई चाहिँ एकदमै प्रभावित भएको अभिनेत्री, तपाईँभन्दा सिनियर अथवा कलाकार को हुनुहुन्छ?
मैले जहिले पनि मलाई अभिनय जस्तो हामी चलचित्र क्षेत्रमा आउनुभन्दा अगाडि कसलाई हेरेर आएको भन्दा, को देखेर आएको भन्दा राजेश हमाल, गौरी मल्ल, करिश्मा मानन्धर होइन, भुवनचन्द दिजु, वसुन्धरा भूषालहरू हामीले हेरेर आएको त उहाँहरूलाई हो नि त।
अहिले पनि प्रभावित हुनुहुन्छ तपाईँ
अनि को मनपर्छ हिरोइन भन्दा म जहिले पनि गौरी मल्लको अभिनय मनपर्छ भन्थेँ क्या अनि पहिला। अनि अब अहिले अब स्टिल उहाँहरू काम गरिरहनु भएको छ, करिश्मा दिजु मनपर्छ, गौरी मल्ल दिजुहरू मनपर्छ, मिथिला दिजु मनपर्छ। अब यो एउटै यो नै भन्ने छैन कि अब अहिले बुझ्दै जाँदाखेरि गर्दै जाँदाखेरि धेरैजनाबाट प्रभावित भएको छु म।
नृत्यको हिसाबले चाहिँ?
नृत्य त्यति बेला अब सारङ्गा दिदीको एकदम डान्स गर्ने हिरोइन भनेर एकदम, अनि हामी स्टेज प्रोग्राम जाँदा सीता गुरुङ उहाँ एकदम आइटम सङमा त्यति बेला एकदम पपुलर हुनुहुन्थ्यो।
म त चितवनको हुनुहुन्छ,
अनि हामी हङकङ यताउता धेरै ठाउँमा सीता दिदी सायद दिदी नै हुनुहुन्छ होला मभन्दा जान्थ्यौँ। उहाँको पनि एउटा स्टेजमा एकदम खतरा लाग्ने उहाँको। अब मुभीमा त सारङ्गा दिए। जस्तो अब एक्सप्रेसन वाइज भन्दाखेरि क्रिस्टी मैनालीको एक्सप्रेसन हेर्दाखेरि वाउ लाग्थ्यो त्यति बेला होइन। अनि अब गौरी दिदीहरूको हेर्दाखेरि करिश्मा दिदीको ब्युटी होइन, पर्सनालिटी जुन सबैको आफ्नो छ एकदम।
तपाईँको समकालीन अथवा सिनियरहरूसँग कतिको भेटघाट अथवा कुराकानी अहिले त्यस्तो हुन्छ कि हुँदैन?
पर्सनली हुँदैन, तर यसरी इभेन्टहरूमा पर्सनली एक दुईजनासँग हुन्छ आफ्नो टाइमको पर्सनल कुराकानी हुने, अहिले त्यो नभनौँ यहाँ।
को कोसँग हुन्छ?
एक दुईजनासँग हुन्छ पर्सनल, बाँकी त यसरी चाहिँ इभेन्टहरूमा भेट हुँदाखेरि हक गरिन्छ, ओहो भनिन्छ, दिदी भनिन्छ, दिजु भनिन्छ, मम्मी भनिन्छ होइन, अथवा साथी भनिन्छ।
ठिक छ,
यसरी भेट्दाखेरि एकदम रमाइलो।
हस्, हामी कुराकानीको अन्तमा छौँ। जहाँ जाँदै तपाईँलाई फेरि पनि बधाई, लगातार 2 दिनमा दोस्रो सम्मान पाउनु भएको छ। यस्ता सम्मान अझै पाउँदै गर्नुहोला अथवा फिल्म तपाईँहरूका दर्शकहरूले पनि अझै हेर्न पाउन् होइन। यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यो सम्मानले, यो मायाले एउटा ऊर्जा थपेको छ, केही गरौँ अझै पनि होइन, चलचित्रमा काम गरौँ, केही गरौँ भन्ने एउटा चाहिँ ऊर्जा थपेको छ। त्यसको लागि सबैजनालाई thank you मलाई सम्मान गर्नुभएकोमा, र मेरो दर्शकहरूलाई पनि मलाई यत्रो वर्षसम्म पनि माया दिइरहनु भएको छ, दिनुहोला भन्दै धन्यवाद दिन चाहन्छु।
कलाकारितामा लागेर तपाईँले पाउनुभएको एउटा अमूल्य चिज तपाईँ आफैलाई लाग्ने र एउटा गुमाएको, मैले यो चिज चाहिँ गुमाएँ भन्ने त्यस्तो केही छ अथवा छैन, के छ?
गुमाएको त के पनि छैन, सबै पाएको नै छ, एउटा मात्रै होइन, धेरै चिज पाएको छु होइन। एउटा घरभित्र कसैले नचिनिकन एउटा परिवारभित्र एउटा सायद टोलमा पनि सबैले चिन्दैनन् होला एउटा मान्छेलाई होइन। आज आम नेपालीले यत्रो 9 वर्ष मुभी नगर्दाखेरि पनि रेजिना दिदी, ओ रेजिना, ओ अहिले बाटोमा हिँड्दा आज पनि स्टिल चिन्नुहुन्छ होइन। यति माया चाहिँ पाइरहेको हुन्छौँ हामी होइन। भनेपछि त्यस्तो एउटा मात्रै भन्छ, धेरै चिज पाएको छु। अब यसलाई चाहिँ कन्टिन्यू गरेर यसलाई चाहिँ ब्रेक नलागोस्, मर्ने बेलासम्म पनि यही क्षेत्रमा रहिरहँ भन्ने चाहिँ लाग्छ।
कहिलेकाहीँ पश्चाताप लागेको छ, ओहो मैले कलाकारितामा नलागेर अथवा अन्य कुनैमा लागेको भए अझ म व्यावसायिक रूपमा अथवा आर्थिक रूपमा अझ सम्पन्न हुन्थेँ, हुन्छ कि के हुन्छ?
छैन, मलाई त के लाग्छ थाहा छ? नै आर्थिक रूपमै लाग्ने भयो भने त म विदेश जान सक्थेँ होला, अरू कुनै व्यवसाय गर्न सक्थेँ होला। 5वटा पासपोर्ट भरिसक्यो, नगएको देश छैन होइन। विदेशमा भएको श्रीमान नेपालमा ल्याएर काम गरिरहनु भएको छ, नेपाल बसिरहनु भएको छ, विदेशमा बस्नुभएको श्रीमान होइन। आर्थिक पाटो त जसरी पनि सुधार गर्न सकिन्थ्यो होला, तर मलाई के लाग्थ्यो भने म त स्कुलदेखिको डान्स कम्पिटिसनदेखिको जिल्ला कम्पिटिसन भाग लिँदै मेरो त बच्चादेखिको त्यो किरा हुन्छ नि कलाकारिताको, म जन्मेकै कलाकार बन्न जस्तो लाग्थ्यो कि होइन। मैले ननाचेको, पर्फर्म नगरेको हल छैन होला प्रायः विदेशमा होइन। एउटा टाइममा 12 महिनामा, वर्षमा 8 महिना त हामी विदेश हुन्थ्यौँ प्रोग्राममा। अनि त्यसले गर्दाखेरि मलाई त म आफू कलाकार भएकोमा आफू चाहिँ एउटा आफूमा भएको चिज चाहिँ एकदम मजाले एक्सप्लोर हुन्छ नि, आनन्दले चाहिँ पर्दामा गर्न पाउँदाखेरि मजाले चाहिँ स्टेजमा नाच्न खुलेर हुन्छ नि गर्न, यो चाहिँ यो आनन्दको लाइफ हुन्छ नि, यो आनन्दको जीवन बिताएको जस्तो फिल हुन्छ कि आफूले चाहेको भयो नि त, आफूले हुन्छ नि मनदेखि गर्न चाहेको गर्दाखेरि। अनि मलाई कुनै म लाग्थ्यो होला, त्यो मलाई आउँदै आउँदैन।
अब तपाईँका समकालीनहरूका छोराछोरीहरू धेरै अभिनेता अभिनेत्री भइसक्नु भएको छ, धेरैले आफूले पनि अभिनय गरिराख्नु भएको छ। तपाईँ आफैलाई चाहिँ होइन आफ्नो पनि छोराछोरीलाई अभिनयमा ल्याउँ, कलाकारितामा ल्याउँ भन्ने लाग्छ या लाग्दैन कहिलेकाहीँ? अथवा मेरै समकालीनहरूको हिरो हिरोइन भइसक्यो छोराछोरी, मैले अलिक ढिलो बिहे गरेछु अथवा ढिलो सन्तान जन्माएछु भन्ने त्यस्तो लाग्छ कि लाग्दैन, के छ?
मैले पर्फेक्ट टाइममा 30 वर्षमा बिहे गरेको, एकदम के मेरो ठिक्क राइट टाइम जस्तो लाग्छ मलाई। आफ्नो करियर पनि बनाएर ठ्याक्क ठाउँमा पुगेर अनि आफूले मन पराएकै मान्छेसँग होइन, ठिक्क यो चाहिँ अब आँखा नलागोस् कसैको होइन, भगवान्को कृपाले मैले चाहेको सोचेको भएको छ अहिलेसम्म होइन। अब छोरी भर्खर 8 वर्ष हुँदैछिन्, अब उसलाई डान्स इन्ट्रेस्ट छ, तर अब भोलि उसको इच्छा चाहना के हुँदै जान्छ, हामीले चाहिँ तिमी म हो, तिमी यही बन भनेर उसलाई त्यो गर्न पनि मिल्दैन। अब उसको टाइम छ, भर्खर 8 वर्षको बच्चाको बारेमा अहिले यो के हुन्छ थाहै छैन भोलिको दिनमा।
तपाईँका अघिल्ला फिल्महरूमा धेरैमा तपाईँले नाच्नु भएको छ, गाउनु भएको छ, डाँडाकाँडामा होइन माया प्रेमका कुरा गर्नुभएको छ, त्यो कतिको मिस हुन्छ अहिलेका चलचित्रहरूमा त्यस्तो अफर आयो अथवा समकालीन तपाईँले दिलीप रायमाझी होइन, निखिल उप्रेती, बिराज भट्ट लगायत सबैसँग काम गरिसक्नु भएको छ नि, त्यो कतिको मिस हुन्छ, कतिको रहर लाग्छ अझै पनि त्यही खालका अभिनयहरू गर्न पाऊँ, समकालीनसँग नाच्न पाऊँ, गाउन पाऊँ, माया प्रेमका कुरा गर्न पाऊँ भन्ने?
नाच्नै पाऊँ, माया नै गर्न पाऊँ भन्ने त होइन, तर आफूले काम गरेको टाइमको कलाकारहरू भेट्दाखेरि, डिरेक्टर प्रोड्युसरहरू भेट्दाखेरि, जस्तो अघि त्यहाँ मलाई ल्याएको लयबालाई भेट्दाखेरि इमोसनल हुन्छ नि मान्छे, ओहो मलाई ल्याउने मान्छे पो हो त, ओहो मैले उहाँहरूसँग यति काम पो गरेको हो कि भन्ने एउटा इमोसनल हुन्छ। अब एक्टिङै गर्नलाई आफ्नो भएको त्यो निकाल्नको लागि त टिकटक छ, रिल्स छ, अहिले त्यो जति बेला जहाँ गीतमा यसो एक्सप्रेसन दिएर त्यो गरौँ भने भइहाल्छ होइन।
स्टेजमा एकदमै डान्स गर्ने भनेरै हामीलाई त त्यति बेला ओहो डान्स गर्ने हिरोइन को को भन्दा होइन हाम्रै नाम आउँथ्यो। अनि त्यति बेला अनि अहिले पनि अब जस्तो काहीँ स्टेजहरूमा पर्फर्म गर्ने कुरामा त अहिले पनि गरिन्छ होइन। अब मुभीमा जस्तो मैले मोदी बेनीमै अलिअलि गरेको छु गीतमा होइन। अनि छ अब कसैले अफर गर्यो भने सुहाउँदिलो भयो भने नगर्ने भन्ने कुरा छैन। अनि अहिले त अब यसो अलिकति यताउता यसो रिलहरूमा पनि यताउता गरिन्छ।
तपाईँ सामाजिक सञ्जालमा पनि एकदमै सक्रिय हुनुहुन्छ है।
मलाई त यत्रो छु र पनि मलाई तपाईँ कहिले आउनुभयो विदेशबाट भन्नुहुन्छ कि, स्टिल अहिले पनि म चाहिँ विदेशमै बस्छु भनिसकेँ कति मान्छेलाई। म सोसियल मिडियामा नेपालकै राखिरहेको हुन्छु, म नेपालमै छु, विदेश गएकै छैन, नेपालै बस्ने हो, दुई कार्यकाल कलाकारसँग त्यत्रो काम गरेको होइन।
होइन, फेरि पनि दर्शकले देखिने
फिल्ममा नआइसकेपछि चाहिँ दिदी कहिले आउनुभयो विदेश, अनि मेरो कतिपय म कमेन्टहरू हेर्छु कि टिकटकमा, ओहो बस्ने चाहिँ अमेरिकामा बस्ने, अनि के के त कमेन्टहरू आइरहेको हुन्छ, अनि मलाई हाँस उठ्छ क्या।
मेकअपमा कति समय खर्चनुहुन्छ अथवा
मेकअप हेयर ड्रेस गर्दा एक डेढ घन्टा सबै हेयर मेकअप ड्रेस सबै गर्दा 1.5 घन्टामा म फुल रेडी भइसक्छु। र मेरो चाहिँ कस्तो भने एकचोटि लगाएको लुगा अर्कोचोटि लाउनु नहुने भन्ने छैन। आज लगायो भने 6 महिनापछि लगाउँछु अथवा चाहिँ 1 वर्षपछि लगाउँछु, त्यसलाई मिलाएर राखिरहेको हुन्छु होइन। एउटा कपडा चाहिँ मैले प्रायः 4-5 चोटि रिपिट गरि नै रहेको हुन्छु। म फेरि एउटा किनेँ लगाएँ त्यो त्यसरी चाहिँ म गर्दिनँ,
सपिङमा कतिको खर्च गर्नुहुन्छ अथवा कति कति समयमा गर्नुहुन्छ?
हेरेर मिलाएर। पहिला पहिला त खत्रै गरिन्थ्यो विवाहभन्दा अगाडि चाहिँ, अब अहिले चाहिँ केही चिज हुँदा नि ओ मेरो मैले चाहिँ यो बचाउनु पर्छ है, मैले चाहिँ यसलाई यहाँ जस्तो पहिलेदेखि नै यो सोच भएको होला सायद धेरै बचत हुन्थ्यो होला मेरो होइन। आफ्टर म्यारेज बच्चा भइसकेपछि अझ चाहिँ ओहो होइन, मैले चाहिँ हेरेर ठाउँ अनुसारको होइन, महँगो चिजले मात्रै महँगो कुराले मात्रै लाइफ खतरा हुने होइन, ठिक्क चिजलाई पनि सही तरिकाले सदुपयोग गरेर लगाउन सक्यो, खान सक्यो भने चाहिँ लाइफ अझै हामीले राम्रोसँग बिताउन सक्छौँ भन्ने चाहिँ मैले विवाह पछाडि मैले चाहिँ बुझेको छु यो कुरा चाहिँ।
श्रीमानले दिनुभएको अमूल्य उपहार तपाईँलाई अहिलेसम्म तपाईँलाई याद भएसम्म?
श्रीमान नै अमूल्य हो नि, आफूले मन पराएको मान्छे पाइसकेपछि उहाँ नै अमूल्य भयो नि होइन। अनि त्यसपछि अब त झन् छोरी छिन्, छोरी भएपछि झन् अमूल्य भइहाल्यो। अब सबै लाइफ नै अमूल्य छ उहाँले दिनुभएको विवाह अगाडि र विवाह पछाडिको।